केटोले एक अङ्गालो दाउरा ल्यायो जे होस् ल।
खाने हो मासु, आऊ है खानलाई।
ल है ल, एकदम बँदेलको मासु। गाइज, के भयो यस्तो? हाम्रो ओभन त चकनाचुर भयो त, सब फुटेर। ल हेर्नु त, यस्तो भयो यार। ल, मेरो साथीले यहाँ अर्ग्यानिक सिलौटामा मिक्सचरमा होइन अदुवा र लसुनको पेस्ट बनाउँदैछ केटोले। हेलो गाइज, तपाईँहरूलाई मेरो अर्को भ्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ दाइ, भनिदिनु त एकपल्ट, हाम्रो प्रोग्राम आज के छ?
कहाँ पो जाने अरे?
सुरुमा तपाईँको परिचय दिनु ल मेरो दाइ।
मेरो नाम सीताराम राई, धरान 14 सर्जरी टोल। हामी चाहिँ अहिले अब घुम्न अथवा हामी अब एउटा प्रोग्राम, एउटा मासु सासु एउटा हल्का लिएर पोलेर खानुको लागि हामी हामी अब सेरा हुन्छ।
कुन ठाउँ भनिदिनु नि? सेरा खोला होइन त?
सेरा खोला होला।
ल ठिक छ। ल अर्को हाम्रो अर्को छ ह्यान्डसम त्यहाँ खोला जानको लागि हिरो हुँदैछ ल।
खोलामा भूतहरूलाई पट्याउनको लागि हो।
यति साह्रो त गर्नु पर्दैन त हौ, तर्सेर भएको छ भूत पनि अहिले फेरि। ल अब अर्को हाम्रो उता मामा सिरै हुनुहुन्छ उता। यता एकजना हाम्रो मामा हुनुहुन्छ, मामा पनि जाँदै हुन्छ। हेलो मामा, छिटो छिटो छिटो।
एटिएम खोल्यो भने यहाँ राख्यो भने ट्यापहरूलाई चिकन फर्काइदिन्छ होला।
यता मामाले चाहिँ बिहानै नास्ता पानी गर्दै हुन्छ। हेलो हाम्रो अर्को मामा, तपाईँ त नजाने होला होइन?
ल, म काम छ बाबु मेरो।
काम छ आज?
यहाँ थोडा ब्याङ्कमा जाने काम छ।
ल ठिक छ। ल छिटो गर्नु त मामा, जाउँ, पर्खिरहेछ केटाहरू त्यहाँ।
मामाको पहिला थाली खत्तम हुन्छ यो।
ल। Hello aunty. Hello hello.
High गर्दै जानु।
हाई।
सानो हाई गर्दै।
कता हिँडेको?
डुली डुली भन्नु।
डुली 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 डुली।
भन्दै न, डुली डुली। हामी त डुलेको भन्दै न।
के खाएको यो? के हो यो? मिठी?
मिठी होइन, खाने हो भन्दै।
ल।
मामा भन्दै।
खै मामा भन्नु एकपल्ट, मामा, सुरज मामा भन्नु त।
भन्नु न।
सुरज मामा भन्नु एकपल्ट।
खै खै?
खै भनेको हौ? सुरज मामा भन्नु।
हाई मामा, खै हौ? सोच्नै।
ल छिटो गर न हौ सुक्रे, के भएको यस्तो यार तिमी त? बाई the way, यो चाहिँ सुक्रेको घर हो, म सुक्रेको टोलमा छु। आन्टी चाहिँ सुक्रेको मम्मी हो होइन। ल छिटो, सुक्रेको घरमा यस्तो दामी दामी सब्जीहरू पनि फलिरहेछ गाइजहरू। ल इस्कुस।
कति हो कति?
कहाँ छ अरू?
अब इस्कुसहरू देखाउनु।
ऊ यहाँ छ माथि, यहाँ थुप्रो फलिरहेछ इस्कुस।
यहाँ देखाउनु इस्कुस।
ल यहाँ पनि फलिरहेको छ।
फुलमा फुल पनि छ।
पाउनु त पाउँछ होला त्यहाँनिर खोलामा।
लाइयो।
म ल्याइदिन्छु ल, यति भयो भने।
ओए, दो चार पीस लेके आए, इतना का जरूरत नहीं है, बकवास करता है, एक पीस लाने नहीं लाना, बकवास करता
म नि खान्छु।
बस लाने का?
है।
म पनि ट्राई गर्छु नि त नि।
ले ना।
लाने का होइन त?
ले, और सूप बनाएंगे ग्रेवी उसके साथ, फिर खाएंगे मस्त दारू के साथ।
दारूको रोटी हो।
लोकल ठर्रा के साथ हौ।
हाँ। तू मत पीना, हम पी लेंगे।
म त चलाउने मात्रै हो त्यति।
तू पैसा तू डाल, पिएंगे हम।
अब म डालिदिन्छु। म डालिदिन्छु, डालिदिन्छु, पैसा डालिदिन्छु।
पक्का है र?
मामा के अरे, के गङ्गटालाई के भन्छ अरे?
केकड़ा, केकड़ा।
केकडा। बाई the way, हाम्रो मामा चाहिँ कति कति वर्ष बस्नुभएको अरे इन्डिया?
30 वर्ष सम्झो।
30 वर्ष। 30 वर्ष इन्डिया बसेर अहिले यहाँ नेपाल आउनुभएको कति भयो तपाईँ? यहाँ नेपाल आउनुभएको?
20-22 दिन भयो।
ना ना, 17-18 दिन हो गया।
ए, भर्खर भर्खर भयो, महिना दिन मात्र हुँदो रहेछ भर्खर आएको। त्यही भएर उहाँको जहिले हिन्दी मात्र गइरहन्छ। केकडा आज के मामाको लागि हो भने केकडा चाहिँ ल्याइदिनु पर्छ है दाइ।
म खोजिदिन्छु त।
केकडा ल्याएर आज केकडा फ्राई हान्नुपर्छ।
बड़ा बड़ा लेके आइयो।
केकडा अनि पाएहरू।
पानी चाहिए भाई, पानी खाता।
हेलो दिदी, तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ भाइको। उहाँ चाहिँ मेरो साथी सुक्रेको दिदी।
ए लड़की
हाम्रो दिदी।
क्यों बदमाश?
बैठे रहता है हमेशा, खड़ा होता ही नहीं। जमीन देख भाई, जमीन नीचे जा रहा है।
ल ल ल, आज दह्रो ल्याउने आज। ओ सुक्रे, जाउँ न हौ, के गरेको?
अगर केकड़ा नहीं आया तुम लोगों ने ना,
ल। दाइ मांस जानुहुन्न।
नहीं आयो लापता उधर ही उधर।
शामको त यहीँ आउनुपर्छ नि त फेरि त।
ना ना, ब्याग लिएर जाऊ न, ब्याग अनि खै त ब्याग, ब्याग, ब्याग कहाँ, ब्याग कहाँ?
यहाँ छ सबै टेम्पोमा।
ल गाइज, हामी चाहिँ अब गइँदैछ केकडा खोज्नु।
खोज्नु नि, केकड़ा ढुन्ने।
केकड़ा ढुन्ने, केकड़ा ढूंढने के लिए हम जा रहे हैं अब, हम तीन लोग।
नेपाली ट्रेन हान्नु पर्छ नि।
ल मामा, खानुभयो खाना? ल जाउँ।
खोइ सुक्रे।
त्यो उयो हो।
त्यो सधैँ सुक्रे हुन्छ। अँ, त्यहाँ अलिक राम्रो पाउँछ होला भौडी भन्दा नि।
हुन्छ। ला टोपी नै चाहिँदो रहेछ।
टोपी किन चाहियो?
गर्मी हुन्छ त दिउँसो।
तर खोलामा त हावा आउँछ है केटो।
ज्याकेट ड्रेस हालेर।
घाम लागेर झुम्से लागेको भए चाहिँ चिसो हुन्छ कि, घामले भर्छ नि त। अनि भर्छ बन्ने।
सुक्रेलाई यो बाटो बनाउनु भनेको अहिलेसम्म बनाएन यार।
खै सुक्रे त नि कता जान्छ यहाँ माटो कुनै जान्छ।
यसो त्यही त। यसो टोलकोहरू श्रमदान गरेर बनाउँ न, म पनि एक दिन त हेल्प गरिदिन्थेँ हौ।
आउन अनि अब पर्सि।
म नि एक दिन त हेल्प गरिदिन्थेँ यार केटाहरूलाई। जहिले आउनुपर्छ।
बाँदरको पक्कै पोका छ त।
एउटा नगएर गयो भने त मासु दिनु पर्दैन थियो।
दामी हुन्छ। बाँदरको मासु टिभी सिभी चट हुन्छ नि त फेरि।
हो र।
के अरे, के हुन्छ अरे?
टिबीको दबाई हो क्या।
बाँदरको?
टाइम रहेछ क्या।
बाँदर कि ढेँडोको?
बाँदरको।
ढेँडोको त क्यान्सर।
तर उता के भन्छ, अफ्रिकन कन्ट्रीहरूतिर त बाँदर त ओभर खाइदिँदो रहेछ नि त।
ओभर क्यान्सरै लाग्दैन फेरि।
अफ्रिकन कन्ट्रीहरूतिर खाइदिँदो रहेछ यार बाँदरहरू त पुरा, मतलब हुन्छ नि, हामी यहाँ सुँगुरको मासु सेको हानेर खान्छौँ नि, त्यसरी नै क्या उतातिर अफ्रिकन कन्ट्री।
पारेर पोलेर खाइरहेको हुन्छ।
अँ। ल, हाम्रो यहाँ मासु किन्ने कार्यक्रम हुँदैछ सुँगुरको।
अनि जाली पनि बोक्नु पर्छ हौ यार।
जालीमा राम्रो हुन्छ।
अब ढुङ्गा तताउनै तपाईँको 1.5 घन्टा 2 घन्टा लाग्छ अनि। जाली कहाँ थियो? माथि?
यहाँदेखि जान्छ कि उकालो?
दिदी, सेरा खोला कता जान्छ?
माथि पौडी खेल्ने ठाउँ छ अरे नि। यहाँदेखि उकालो जाने हो? ए, ल हुन्छ, ल हस्।
हो अरे।
अरे। अरे।
पछाडि हेर है भाइ।
यहाँदेखि उकालो जानुपर्छ होला नि त, यहाँ टाइम लाग्छ होला नि त। बाटो अप्ठ्यारो छ है यो। सोध्नु दिदीलाई।
एउटा यहाँ।
दिदी, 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 यता सेरा खोला जाने बाटो यही हो? माथि पौडी खेल्ने ठाउँ छ अरे नि, यहाँदेखि हो? ए ल हुन्छ। कति टाढा छ अब? आइहाल्यो अब। ल हुन्छ।
एउटा जाली चाहिँ माग्नु पर्थ्यो।
जाली छ तपाईँहरूको घरमा? जाली?
मासु।
सेकुवा मासु पोली खाने जाली छैन है? हुन्छ।
ठुलो पानी आउँदैछ यहाँ बर्खा हुँदा यत्रो यत्रो बुढोहरू पड्काइदिरहेको छ।
यहाँ ठुलो ठुलो आउँछ अरे यहाँ पानी।
अँ।
बाढी ठुलो आउँछ अरे यहाँ। हँ?
अब हिँड्नुपर्छ अरे भक्कु, हिँड्नुपर्छ अरे त।
हिँड्नुपर्छ।
अँ।
अँ।
यहाँ माथि हो कि?
कहाँ निकै माथि छ अरे नि त्यो पौडी छ ठाउँ त।
अगाडि त्यहाँ बोतल छ ऊ। ल ल हुन्छ हौ, यसले भइहाल्छ नि। ल फाइनली गाइज, हामीहरू चाहिँ सेरा खोला आसपासतिर आइसकिएको छ होइन। म यहाँ टेम्पोको लागि अल्डेस लाउँदैछु। अब मैले टेम्पो यहीँ पार गरिसकेँ, हाम्रो दाइहरू सबै गइसक्नुभयो। यस्तो राम्रो तोरीबारी देख्न सक्नुहुन्छ तपाईँले यो ठाउँमा। अब यहाँदेखि चाहिँ हामी चिउरा, ए ल चिउरा चाहिँ बिर्सिनु भएछ। यहाँदेखि चाहिँ 5-10 मिनट हिँडेर अलिकति माथि पुगेर त्यहाँ हामी बस्ने योजना छ हाम्रो। चिउरा खोइ त नि। ल यस्तो छ यहाँको माहौल, हरियाली, पाखा पखेरो, डाँडा काँडा, यही त हो नि हाम्रो नेपाल होइन। ल हामीहरू चाहिँ यति बेला सेरा खोलामा आइपुगिसकेको छ। अनि हामीले हाम्रो ठाउँ पनि म्यानेज गर्दैछौँ। यहाँ दाइले यहाँ मासु पोल्नको लागि ढुङ्गा रेडी गर्दै हुनुहुन्छ, यहाँ ढुङ्गा खोज्दै हुनुहुन्छ एकदम च्याप्टो च्याप्टो टाइपको। हामीले आज चाहिँ त्यही ढुङ्गामै मासु पोलेर बार्बिक्यू गरेर खाने हाम्रो आजको प्लान हो। अब दाइहरूले ढुङ्गा खोज्दै हुनुहुन्छ, ढुङ्गा चाहिँ पाउनु अलिकति गाह्रै भइरहेछ, भनेको जस्तो ठ्याक्कै सेपको ढुङ्गा पाइएको छैन। दाइहरूले खोज्दै हुनुहुन्छ। खोला नजिकै छ, खोला अहिले सुकिरहेको छ होइन। यस्तो छ यहाँको माहौल। ल दाउरा पनि जुगाड हुँदैछ, भएन भने ऊ त्यहाँ घरमा गएर सोध्नुपर्छ दाउरा पाइन्छ भनेर। घर नजिकै रहेछ आखिरमा। केटोले एक अङ्गालो दाउरा ल्यायो जे होस्, ल इनफ भइहाल्यो नि यति भएपछि त।
है।
यस्तै युवाहरूको खाँचो छ यार देशमा। हाँदै होइन।
मान्छे लाइटर।
र दाइले यहाँ चुल्हा रेडी बनाइसक्नु भएको छ हाम्रो दाइले। आजको हाम्रो सेफ उहाँ नै हो होइन दाइ?
हो नि,
फुट्छ।
उठ्छ।
एउटै मात्र लाइटर होला फेरि होइन, तनाव हुन्छ फेरि त्यो पनि फुट्यो भने। यहाँ चाहिँ एउटा ठुलो पौडी खेल्ने ठाउँ छ भनेर भन्दै हुन्थ्यो, तर हामीले त्यो ठाउँ चाहिँ भेटाएनौँ। अलिकति माथि नै होला सायद यहाँदेखि, तर हामी चाहिँ धेरै माथि गएनौँ। हामी चाहिँ यहीँ बसेर आजको हाम्रो कार्यक्रम सञ्चालन गर्ने तर्खरमा छौँ। एकदम अफिसियल भइदिएको अरे क्या बोली पनि। नजिकै अलि पातलो पातलो बस्ती पनि रहेछ, घरहरू रहेछ।
ठ्याक्कै जङ्गलमा आइपुग्नु त हामी त। उहिले हेर्नु दाउरा त धेरै भइरहेछ।
त्यो त काँचो हो नि त फेरि। ल ल मेरो साथीले यहाँ अर्ग्यानिक सिलौटामा मिक्सरमा होइन अदुवा र लसुनको पेस्ट बनाउँदैछ केटोले। यो चाहिँ हाम्रो अर्ग्यानिक नेचुरल मिक्सर हो। यो ग्राइन्डर मजाले पिँधेर टक्कसँगले यहाँ दाइले बनाउन लागिरहेको सेकुवामा यहाँ हाल्ने होइन त दाइ?
यहाँ ल
दाइले चाहिँ यहाँ सेकुवाको लागि एकदम रेडी गर्दै हुनुहुन्छ टक्कसँगले झ्याम्म लाएर। हाम्रो यहाँ ओभन यहाँ रेडी हुँदैछ। सबै एकदम अर्ग्यानिक, नेचरले दिएको एकदम अर्ग्यानिक तरिकाले आज हामीले बनाउन गइरहेको छौँ। दाइहरूले बनाउँदै हुन्छ यहाँ एकदम मजाले। आगो निभ्यो हो दाइ, केटोले दिँदैछ। यत्तिको मान्छे चाहिँ चाहिन्छ क्या, यत्तिको मान्छे पाउने बुढी त साह्रै भाग्यमानी हो यार। हाँपाट ए ला छोडेर गइहाल्यो अरे।
छोडेर गइहाल्यो न,
भयो यार, तिम्रो ट्रेजेडी नसुनाऊ यार, आँसु आउँछ फेरि।
दुःखले पाल्छ यार।
मसला पिसी पिसी भने पाल्थ्यो केटोले यार, अदुवा लसुन पिसेर पिसेर भने पाल्थ्यो। के गर्नु अब, यस्तै हो, चिन्ता नगर पाठ, कोही बुझ्ने पाइहाल्छ तिमीले, होइन होइन? अझ बेटर पाउँछ केटोले होइन? ल है गाइज, ल है त गाइज, यो चाहिँ हाम्रो 3 केजी सुँगुरको मासु ल्याएको छौँ हामीले चारजनालाई खानको लागि। तर मलाई चाहिँ लाग्छ धेरै हुन्छ जस्तो लाग्छ, तर दाइले चाहिँ यतिले पनि पुग्दैन भनेर भन्दैछ। Let's see भरे के हुन्छ।
खाने हो मासु, आऊ है खानालाई।
ल है ल, एकदम बँदेलको मासु, बँदेलको मासु हो गाइज भनेर नपत्याउनु होला। यो चाहिँ सुँगुरको मासु हो, धरानको एकदम कालो बुङ्गुर, हाम्रो धरानको एकदमै फेमस कालो बुङ्गुरको यो मासु हो। यसलाई चाहिँ मजाले रपाएर तताएर पगालेर खाने हो चट्टसँगले।
कलेजो खाने हो कलेजो,
त्यो जिब्रो होला हौ,
कलेजो कलेजो।
ए कलेज हो। ल ठिक छ।
करङ खाने भए यहाँ छ।
करङ खाने कि कलेजो खाने कि बोसो खाने कि चाला खाने कि मासु खाने, के खाने गाइज, सब त्यही छ।
यहाँ खालि यतिकै मासु यहीँ हराउँदो रहेछ।
माम्सले ब्याम्बोबाट एउटा दामी के बनाउनु लाग्दो हुन्छ, चिम्टा, मासु पल्टाउनको लागि एउटा दामी अर्ग्यानिक बाँसको चिम्टा बनाउँदै हुन्छ। सबै अर्ग्यानिक छ आज, मासु पनि अर्ग्यानिक, हामी मान्छेहरू पनि अर्ग्यानिक होइन,
केही छैन, सबै कुनै रासायनिक मिसेको छैन मासुमा पनि।
सबै अर्ग्यानिक। यसरी बनाइन्छ चिम्टा गाइज। ल
खुकुरी पनि जस्तो ठाउँमा आएको त्यस्तै लिएर आएछ।
बिचमा उतो चेपो हाल्दा हुन्छ, उतो मासुको तल छ नि। ल हाम्रो सब रेडी भइसकेको छ। दाइले यहाँ ओभनमा मासु राख्ने काम पनि गर्दै हुनुहुन्छ दाइले, यहाँ दामी तरिकाले चट्ट लाएर। सुरुमा चाहिँ बोसो बोसो चाहिँ हालेको भन्थ्यो होला दाइ, बरु उता मासु मासु नै हालिरहनु भएको छ, त्यही भएर भनेको।
बोसै त हो त्यो, बोसो बोसो त हुँदैन मासु बोसो।
A few moments later.
Guys के भयो यस्तो, हाम्रो ओभन त चकनाचुर भयो त,
यो भोल्ने चाहिएको क्या ज्यादा।
सब फुटेर। ल हेर्नु त यस्तो भयो यार,
ढेल लागेछ।
हाम्रो ओभन फुटेर यी ल मासुहरू उछिटिएर माटै माटो। ल यस्तो बिजोग भयो यार, के हो यस्तो?
यति मात्र होला अब लास्ट छैन त। ढोका निकाल्नु पऱ्यो नि त।
भोल्टेज ज्यादा भएछ यार हाम्रो ओभनको लागि, गाह्रो बनायो। धन्न मासु चाहिँ धेरै हालेको थिएन, दुई चार पिस मात्र हालेको थियो।
अहिले सूर्यले भन्छ आधी केजी ल्याएर त गएको त्यसो पाउँदैन हो आधाको आधी केजीमा।
जाली नलिएर हो क्या, ओभर केटी भयो।
मैले त के अरे तिमीलाई त मैले हिजै भनेको व्यवस्था गर्नुपर्छ है सबै भनेर राति भनेको थिएँ कि थिएन भन त मैले हिजो?
त्यो जानुपर्छ हो, यसो जाली छ भने किन भनेर।
हाँ
ए जा त जा त जा जा।
होइन, तर ढुङ्गामा नि हुन्छ कि एउटा
त्यो चाहिँ चाहियो क्या, मासु त छैन होला, मासु यति नै हो क्या मैले हालेको धेरै छैन।
बिजोग भयो त यार हाम्रो त।
यो चाहिँ यहाँ लट्ठीमा पोलेर नि हुन्छ क्या।
कस्तो राम्रो
ल गाइज, हाम्रो चाहिँ ढुङ्गा फुटेको कारणले गर्दा चाहिँ हामी चाहिँ यता गाउँ बस्तीतिर छिर्दैछ। कसैको घरमा जाली सेकुवा पोल्ने जाली छ कि भनेर। Let's see भेटिन्छ कि भेटिँदैन अब। आम्मा, खसीहरू त यहाँ रहेछ त। ओ खसी हो कि बोका हो तिमी?
एउटा दाइ रहेछ, सोधौँ ल।
खसीमा खसी, गाईहरू जर्सी गाईहरू पो रहेछ त होइन?
बाहिर सोधौँ ल।
ए सुँगुर पनि रहेछ नि त। ओ मृग पनि रहेछ हौ यहाँ त, मृग। ए भन्नु नि ले। ओइ
रमाइलो गर्नु, पानी ल्याउनु पऱ्यो अनि यसो मासु पोली खानु पऱ्यो भनेर आएको थियौँ। केटाहरूले ढुङ्गा पोले ढुङ्गा पड्क्यो भने त एउटा एकछिन जाली छ भने दिउँ न, म अहिले ल्याइदिन्छु हामीलाई।
बिजोग बनायो त दाइ हामीलाई त।
त्यो ढुङ्गामा त हुँदैन।
दुई चारवटा ढुङ्गा फुटिसक्यो हौ, मासु सब खेर गइसक्यो नि।
पड्केर केटाहरूले हावामा ढुङ्गामा पोलेर खानु कस्तो मिठो हुन्छ।
यो नि ढुङ्गा नि यसो हेरेर ढुङ्गा त्यो
हजुर
ए ल
चर्को चाहिँ छिट्टो फुट्छ।
है,
चर्को खालको चाहिँ छिटो फुट्छ।
ए हुन्छ, म अहिले
ल दाजुलाई धन्यवाद है। ल
मासु नै पोली खाने।
ल धन्यवाद।
भरे यस्तै छोडेर
मृग पनि छ है।
ल छोडेर जान्छौँ।
जानु ल।
खै मृग चाहिँ खै?
ऊ तपाईँहरूकै हो सबै गाई पनि तपाईँहरूकै हो? ए सुँगुर पनि
त्यसो भए त अनि तपाईँ क्या थरी हुनुहुन्छ?
लिम्बू? ए
अनि यत्रो प्रगति गरेर बस्नु भएको छ, यस्तो हुन्छ त मान्छेले गर्यो भने। हेर्नु त अब।
सुँगुरमा सुँगुर रहेछ आमा।
हजुर, हामी 14बाट।
विजयपुरबाट हामीहरू। हजुर ल यहाँ सुँगुरहरू आमा। ल सब बेच्ने बेला भइसकेछ नि। ओहो यहाँ त बच्चाहरू पनि रहेछ हौ। ल आमा ल ल ल छिरो यो त हामीले देखेर। ओहो हाम्रो यो सेरा गाउँको लिम्बू दाईको प्रगति व्यापार व्यवसाय। यहाँ चाहिँ चारो पकाउँदै हुनुहुन्छ सुँगुरको लागि।
यस्तो ठाउँमा यस्तो गरेर बसेको छ, बिक्री गर्दा हुँदैन ठाउँमा।
त्यही त। कहाँ छ कालिज?
ए कालिज पनि रहेछ है।
यता जाउँ न, यता आउनु त म्याम्स।
तपाईँ आफ्नै जग्गा सबै यो आफ्नै जग्गा हो नि, हुन त भाडामा हो।
ल मृग पनि यहाँ त मृग बाबु पनि। यसले कतिवटा चराहरू मारिसक्नु भयो अहिलेसम्म?
दुईटा
कहाँ यो के हो यो चाहिँ?
खुन चरा।
ए मारेपछि यसो खुन लाउनुपर्छ? ए ए भोग चढाउनु पर्छ?
खै कालिज कहाँ छ? कालिज कहाँ छ?
ए अहिलेसम्म चाहिँ कुन कुन चरा मार्नुभयो?
त्यहाँ भँगेरा मात्रै दुईटा
भँगेरा?
सुँगुरले टोक्दैन?
ए टोक्दैन हौ।
उड्दैन त्यो चरा।
ल यता रमाइलो रहेछ माहौल यतातिर।
ठुलो प्रगति गरेर।
काली यहाँ रहेछ नि त। ए ल, काली चाहिँ यहाँ रहेछ। खान्छ त अनि यसको।
यहाँ पाल्ने।
यहाँ चाहिँ ब्रोइलर कुखुरा राख्थ्यो होला है। ए ल, यस्तो रमाइलो रहेछ नि त ठाउँ त। त्यही त। के गर्दै हुन्छ बजु? ए, घाम घाम तपाईँ हुँदैछ। खोलातिर यसो पिकनिक खान आएको साथीहरूसँग। हेर्नु नि, ढुङ्गामा पोली खानु पऱ्यो भनेको मासु सबै फुट्यो, ढुङ्गै पो फुटिगयो, बिजोग बनायो। त्यही भएर नि यसो गाउँ छिरेको क्या, जाली कतै पाइन्छ कि भनेर। ठिकै हाम्रो यहाँ लिम्बू दाजुले पनि दिनुभयो एउटा जाली। ल हुन्छ, हस् हुन्छ। ल बाबु बाई। ओहो, धन्न हाम्रो लिम्बू दाइले चाहिँ जाली सहयोग गर्नुभयो, नत्र त आज बिजोगै हुने थियो।
अझै ठुल्ठुलो लगेर लानुपर्छ।
ल, हाम्रो माम्सले रुखै उचालेर ल्याइदिएर यहाँ आगो बाल्दै हुनुहुन्छ। अब टक्कसँगले यहाँको यो दाउरालाई चाहिँ कोइला बनाउने, त्यसपछि जाली यहाँ राख्ने, अनि त्यसपछि टक्कसँगले सेकुवा पोली खाने। के गर्नु अब, यहाँको ढुङ्गा त सेरा खोलाको ढुङ्गा चाहिँ काम नलाग्ने रहेछ है, पटपट फुट्दो रहेछ। तपाईँहरू जो जो सेरा खोलामा पिकनिक खान आउनुहुन्छ ढुङ्गामा पोलेर, प्लिज नआउनु होला। टक्कसँगले एउटा जाली ल्याउने अनि मजाले अनि मजाले जालीमै पोलेर खाने।
बङ्गारा झारो भनौँ न। कहानी सुनाएर।
एटम बम पड्के जस्तै पड्क्यो अघि हामीले पोलेको त्यो ढुङ्गा। यस्तो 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 खतरा विस्फोट हुँदो रहेछ त्यो ढुङ्गा। छेउछेउमा भएको भए त हामी सबैलाई लाग्थ्यो है दाइ।
ओभरले।
मासुहरू आमामा ऊ पारी पारी उछिटेर, त्यहाँ मासुहरू पनि दुई चार पिस हामीले राखेको थियौँ, सब पारी पारी उछिटेर तनाव भएको थियो। धन्न छिमेकी गाउँमा गइयो, हाम्रो लिम्बू दाइले चाहिँ हेल्प गर्नुभयो, एउटा जाली दिनुभयो हामीलाई। त्यसपछि चाहिँ अहिले एकदमै धेरै सहज भएको छ, नत्र त अघिसम्म त केटाहरूको त अनुहार हेर्न लागेको थियो नि यार। यहाँ मासु पोल्न ऊ अझै पड्किँदैछ, मासु कसरी पोली खाने भनेर तनाव भएको थियो केटाहरू।
अचारको लागि रेडी हुँदैछ हाम्रो टमाटर।
ल, टमाटर पनि पोलियो। खै त खुर्सानी?
यो ठुलो ढुङ्गामा पिस राम्रो त्यो ठुलो ढुङ्गा धोएर।
हो त अनि। ल, खुर्सानीहरू यहाँ छँदैछ होइन।
सानो ढुङ्गामा कहिले पिसाउँछ त?
ल, अब टक्कसँगले सुक्रेले
त्यहाँबाट पखाल।
अर्ग्यानिक स्टाइलमा अचार पिन्छ टक्कसँगले। यो चाहिँ एक पिस के गर्नुभएको यहाँ? यो चढाउनु भएको? हँ, चढाएको होइन होला यो। ए, खाँदा हुन्छ, मुखमा चढाउँदा भइहाल्छ नि होइन? यता फेरि चढाएर खा भन्छ, फेरि यता मानुस फेरि चढाएको खानुहुन्न अरे। खानु नि तपाईँलाई। खानु ल। अचार बिना, चटनी बिना। ल ठिक छ। ल, कस्तो छ मांस? मिठो छ है। ल, अरू रेडी हुँदैछ यहाँ टक्कसँगले। के धेरै हुन्छ हौ दाइ हौ? केटोले सिलौटा धुँदैछ यहाँ। ल, बवाल छ त सिलौटा त यार, दामी पिस्छ अब केटोले। ल्याइदियो पात टमाटर। हँ?
उयो घाँस काटेर ल्याइदिन्छु मार्नुको लागि।
पर्दैन हौ मार्नु, यहाँ आफै माडिन्छ अब। ल भयो भयो, धेरै धुनु पर्दैन। भयो बास। ल, यस्तो दामी सेकुवा भएको छ आज टक्कसँगले। आमा, दाइले त त्यो काटिदिनु पर्दैन होला, त्यसले डल्लै खानुहुन्छ होला। काट्नु नि। माम्सको चाहिँ कलेजो फेभरेट हो अरे क्या।
यस्तै छ।
पोल्ने त म छँदैछु नि, मासु।
ल बडा, लिउँ है, लिउँ ल। अचार त्यहीँ छ होइन, मासु त्यहीँ छ, लिउँ।
खानु, अचार पनि पाइन्छ।
ल, कति बज्यो? 1 बज्यो। बडा, कहाँ गोर्खाले हिँड्नुभएको? पानी बनाउनु कुलोबाट? ए, यो माथि पौडी खेल्ने ठाउँ कहाँनिर छ? ठुलो छ कि?
ठुलो छ।
हो र?
माथिल्लो झोलुङ्गे पुल छ नि।
ठुलो छ पौडी खेल्ने ठाउँ?
छ।
ला है, हामी त धेरै तल पो बसिएछ त। तर यता बाटो थिएन नि त, उता त्यो पर रोड थियो नि एउटा बाजे, त्यहाँदेखि पुग्छ?
होइन, चाउनेको रोटै।
ए, यताको बाटो चाहिँ जाने हो? ए।
लामखुट्टे जाने बाटो छ नि।
ए।
यो राजरानीबाट पनि पुग्छ यता।
यहाँ एउटा बाटो रहेछ कि, यहाँदेखि नै पुग्छ पुग्नु चाहिँ?
यताबाट पनि पुग्छ।
ए, हामी चाहिँ धेरै नै तल बसेको रहेछ।
कहाँदेखि गर्नुभयो धान खानु?
अब ठिकै छ, अब नेक्स्ट टाइम जानुपर्छ है त त्यता, अर्को पल्ट त्यो ठुलो पौडी भएको ठाउँमा जानुपर्छ। ल हुन्छ, ल बडा, ल हस्। रोनाल्डोको पो फ्यान रहेछ त बाबु त, हो? अनि रोनाल्डोको ल टी-सर्ट, हँ? रोनाल्डोको फ्यान हो? अनि पोर्चुगलको रोनाल्डोको जर्सी लगाइरहेछु त, अनि कसको फ्यान हो तिमी? ल्या, यो त भएन। मेसीको जर्सी लगाऊ अब त्यो खोलेर। हँ? रोनाल्डोको लगाउने? किन? अनि मेसीको फ्यान भनेको होइन? हँ? अनि मेसीको फ्यान भएपछि त अर्जेन्टिनाको मेसीको नम्बर 10 जर्सी पो लाउनु पर्छ त। त्यो रोनाल्डो 7 पोर्चुगलको जर्सी। फेर है त्यो ल, अर्को अर्जेन्टिनाको जर्सी लगाऊ ल। बुबालाई किन्न भन नि त, मलाई अर्जेन्टिनाको लियोनल मेसीको 10 नम्बरको जर्सी चाहियो भनेर। ल। ल भन न हौ छिटो। ल। धनुष, धनुष खै, धनुष? धनुष खै? ल धन्यवाद, thank you भनिदिनु ल बाबु। ल फाइनली गाइज, हामीले सेकुवा पनि सबै पोलेर खाइसक्यो। अनि लगायत भाइले आफ्नो जाली पनि लगेर गयो होइन, हामीले दियौँ। धन्यवाद हाम्रो लिम्बू दाइलाई जाली दिनुभएकोमा। लिम्बू दाइले जाली नदिएको भए चाहिँ लास्टै बिजोग हुन्थ्यो आज। सेकुवा पोल्ने कुनै साधनै हुने थिएन हामीसँग होइन, त्यही भएर हाम्रो लिम्बू दाइलाई thank you, by. ल ल दाइ, कस्तो हुँदैछ आजको हाम्रो?
एकदम राम्रो।
राम्रो हुँदैछ? फाइनली 3 केजी मासु पनि सक्यो होइन त?
सक्यो भन्दा पनि उफ्यो भयो।
माम्सलाई कस्तो फिल हुँदैछ आज? दामी हुँदैछ। ल, आजको लागि भ्लग यति नै त होला नि है। ल।
ल, आजको लागि भ्लग यति नै guys, see you in next vlog. अर्को भ्लगमा फेरि भेट हुनेछ हाम्रो। बाई बाई, टेक केयर है त। ल।
यताको चाहिँ नहुने रहेछ सबै, यही त पड्किने थियो, सबै मुनि पड्केको छ भाइ। यसो झरेर प्याङ प्याङ गरेर झर्छ। यो फेरि कम खरो हुन्छ यो काठ।
खुट्टाले हान्दैन, भाँचिन्छ अब।
अलिक काँचो काँचो कटमेरे हो नि त यो त।
तिल्के हो क्या यो?
पाट खुट्टाले हान्दा त भाँचिन्छ अब।
तिल्के हुन्छ क्या यो?
यो त
मासु पाउँछ नि?
ऊ हो, ऊ थियो, ऊ।
त्यही त, तिल्के हो क्या, दामी हुन्छ।
दाह्रो त कडा हुन्छ नि।
अलिक ठुल्ठुलो मुर्गा भएको त लाँदा हुन्छ अझै।
किन?
ताजा तार्नु।
ड्याममा बास फिनिस।
दाँतमा हाल्नुपर्छ, आँखा लाग्छ फेरि।
जान्छौँ ल यो।
के हो यो चाहिँ, ब्याडमिन्टन?
अँ, ब्याडमिन्टन मैले भनेको।
खै त अनि ब्याडमिन्टन अर्को खै?
यो त्यो त्यहाँ फर्म छ
माछा मार्नु।
फर्ममा यो चल्लाहरू उगाउनु यो।
होइन नि।
ल, पार त माछा हेरौँ, कहाँ कसो पार्छ। छ माछा यहाँ?
माछा पर्छ?
पर्दैन, पर्नु चाहिँ।
अनि यो चाहिँ के को लागि ल्याएको त अनि?
यो?
अँ।
त्यत्तिकै।
यत्तिकै।